आज पुलिसको गाडीहरू लास्टै धेरै हिँडेको छ, किन हो यस्तो गाडीको सुरक्षा गर्दै हिँड्यो यो गाडीको? ए अमेरिकन गाडी हो यो, सबै सबै अमेरिकन हो। Hello hello everyone, welcome back to my channel. आजको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ गाइज। आजको भिडियो चाहिँ बिहान बिहानको मिठो कामसँग भएको छैन। आज चाहिँ हामी चाहिँ फाइनली बिहान बिहान उठेको छ र आजको भिडियोमा हामी के गर्नेवाला छौँ भने आजको भिडियोमा हामी चाहिँ कपिलवस्तुसम्म जानेवाला छौँ। सो कपिलवस्तु चाहिँ किन जान थालेको भने उहाँ दिदीको घर आज पूजा छ क्या, सो त्यसकै लागि जान थालेको। सो त्यही नै हो गाइज, आज हजुरहरूलाई मैले मोटो भ्लगमा सरर घुमाउँदै घुमाउँदै कपिलवस्तुसम्म पुगाउँछु। सो के कस्तो के हुन्छ सबै कुराहरू हेर्नुहोला। त्यही गाइज, सो अब मोटो भ्लगतिर भेट्नुपर्छ गाइज। सो गाइज हामी चाहिँ घरदेखि निक्लिसकेको छौँ होइन। सो हामी चाहिँ यो चिसापानीदेखि भित्र घुसेको छौँ। यही भटौली हुँदै हामी भैरवा हुँदै कपिलवस्तु गइन्छ। बुटवलको बाटो चाहिँ हामी गइँदैन, किनभने यो बुटवलको बाटो त नराम्रो छ नि त। सो त्यही भएर हामी त्यो बाटो नगएर हामी चाहिँ डाइरेक्ट भैरवादेखि लुम्बिनी हुँदै कपिलवस्तु गइन्छ होइन। त्यही हो। र अहिले चाहिँ बिहानको लगभग 7:30 भयो होइन। आज चाँडै उठेको गाइज, 5 बजी त्यो अलार्म लगाएको, 7 बजी उठेको बल्ल। यस्तो ताल पऱ्यो यहाँ फेरि। कमलको फुल फुल्यो रहेछ नि त। दामी कमलको फुल फुल्ने बेला भइसकेछ नि त। कमलको फुल हेर्नु त दामी फुल्यो। यहाँ चेकिङ पुरा चेक हानिदिएर, हामीलाई त हान्दैन होइन, हामीलाई थाहा। असल चाहिँ यहाँ चाहिँ चेकिङ लास्टै कडा हुन थाल्यो क्या, किनभने यतादेखि ट्याक्क यो इन्डियातिरदेखि आउने बाटो खाली छ क्या, खुल्ला छ, त्यही भएर चाहिँ बढी चेकिङ हुन्छ। इन्डियन बाइकहरू छ नि त बढी यता, त्यही भएर इन्डियन बाइकलाई चाहिँ एकदमै टाइट गर्छ क्या, राम्रो हो, टाइट गर्नुपर्छ। बल्ल परासी आयो है। परासीसम्मको बाटो चाहिँ एकदमै बिग्रेको थियो। यहाँदेखि उताको बाटो चाहिँ अब राम्रो छ बरु। परासीसम्म त बिजोग छ यार बाटो त, ओ my God, पुरै के पुरै बनाउनु पर्ने अवस्था छ खै, अहिलेसम्म किन बनाएन होइन। लास्टै बिग्रेको बाटो त आम्मामा औरै भयो गाइज। सो अब चाहिँ हामी यताको बाटो चाहिँ अब राम्रो हुन्छ जस्तो आशा छ के अरे है। यो बाटो चाहिँ अब पहिला त राम्रै थियो, अब अहिले कस्तो हो। सो जाम गाइज जाम। बाटो बनाउँदै रहेछ गाइज अहिले बल्ल हेर्नु त, रोडमाथि रोड थप्यो क्या, अझै एक स्टेप थप्यो। सो बाटो चाहिँ यस्तो भइरह है। 3 लिटर आयो, 3.06। यो त आँखै नहेरे यस्तो बाटो काटिदिएर यार। आज पुलिसको गाडीहरू लास्टै धेरै हिँडेको छ, किन हो यस्तो गाडीको सुरक्षा गर्दै हिँड्यो यो गाडीको? यो त सबै विदेशी अमेरिकन गाडी जस्तो क्या।
भिआइपी सेक्युरिटी देखा क्या यार।
त्यही कतिवटा दिइसक्यो होइन, होइन कति गएको गाडी लस्कारे क्या यी।
नेपाल घुम्न आएन अमेरिकन।
अमेरिकन हो कि अमेरिकन गाडी हो यो सबै, सबै अमेरिकन हो,
हाँ? गाडीहरू पनि ल्याएको क्या यार।
अमेरिकन गाडी हो क्या यो। नम्बर प्लेटै अमेरिकन हो, हेर्न नम्बर प्लेट अमेरिकनै हो जस्तो लाग्छ। सबै कुहिरे कुहिरेहरू छन् के अरे होइन, फेरि नहुन पनि सक्छ के, थाहा छैन, थाहा छैन नि त हामीलाई नि को भन्ने त। तर लास्टै धेरै के, मैले क्यामेरा बल्ल अन गरेँ होइन, अघि नै के उहीँदेखि हो, परासीदेखि यहाँ आउँदासम्म नि मैले लगभग 10वटा गाडी दिइसकेँ। र यस्तै अगाडि चाहिँ पुलिस आर्मीहरूले सेक्युरिटी गरेर लगिरहेको थियो कि, त्यति धेरै लथ्यो कि। अब खै के हो कुन्नि, के को लागि हो, के को लागि आएको त हामीलाई पनि थाहा भएन है। तर मैले चाहिँ देखेको छु कि, जस्ट हजुरहरूलाई मैले भिडियोमा भनिदिएको ट्याक्क अहिले चाहिँ क्यामेरा अन गरेको बेलामा पर्दै हो कि, ट्याक्क हजुरहरूलाई पनि देखाउन पाएँ नि त मैले। सो गाइज हामी चाहिँ भैरवा आइयो है त गाइज। भैरवाको अब उसमा बसेछौँ ट्याक्क, यहाँ चाहिँ जे उस हुन्छ लाइट। ल गाइज हामी चाहिँ भैरवादेखि पनि निस्क्यौँ होइन। अब चाहिँ हामी यो बाटो सिधै जानुपर्ने हुन्छ।
भैरवाको एयरपोर्ट हुँदै हामी चाहिँ अब लुम्बिनीको बाटोतिर गइन्छ। अनि त्यो लुम्बिनीको बाटोदेखि पनि हामी सिधै जानुपर्ने हुन्छ गाइज। हजुरहरूलाई पनि अब कपिलवस्तु जानु छ भने हजुर यो बाटो जान सक्नुहुन्छ होइन। अब कपिलवस्तु कुन ठाउँ हो हजुर जाने, कपिलवस्तु म जाने ठाउँमा जाने हो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ यो बाटो जान। गाइज हामी चाहिँ भैरवाको एयरपोर्ट आयो होइन। सो यही बाटो हुँदै जाने हो क्या हामी चाहिँ। त्यो कहाँ चलाएको यार, यहाँदेखि चाहिँ कता साउदी कता कताको फ्लाइट हुन्छ भन्ने सुन्थेँ के अरे मैले नि। हो यहाँदेखि अब हामी जान पर्ने भनेको तौलिया हो भने छपिया हो है, त्यो हो कि जाने छपिया 7 किलोमिटर चाहिँ, तौलिया 37 किलोमिटर, लुम्बिनी यहाँदेखि 14 किलोमिटर छ। अब हामी चाहिँ लुम्बिनीको बाटो हुँदै जानुपर्ने हुन्छ गाइज। सो गाइज हामी चाहिँ पर्सा आयो है। सो यहीँदेखि चाहिँ हो हामी लुम्बिनी कुन मन्दिर घुम्ने भनेर। यहाँदेखि लेफ्ट गयो भने नि हजुर मन्दिर जानुहुन्छ, यतातिर राइट गयो भने नि मन्दिर गइन्छ, कुन कुन मन्दिर जाने भनेर हुन्छ कि। यो बाटो सिधै गयो भने चाहिँ उतै यो कपिलवस्तुतिर पुगिन्छ। हल्का अगाडिदेखि राइटतिर व्हाइट टेम्पल छ। ओए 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 कस्तो खाल्टो त नि आम्मा, क्या चेङ्रा भएर उठेको क्या अनि। यहाँ चाहिँ चेकिङ हुन्छ क्या, एक्चुली मेरो नेपालको झन्डा हटाउने बेला चेकिङ यहीँ भएको क्या भन्थ्यो नि, यहाँ चाहिँ चेकिङ हुन्छ भनेर। चेक त गरेको छैनन्, चेकमा चाहिँ बसेका हुन्छन् यहाँ। के हो चासु यहाँ भैँसी बिकाउ हाँसु
यति भैँसीहरू हो क्या यहाँ ल्याएर राखेको,
यसरी हुन्छ र भैँसी बिकाउ?
नम्बर लेखाएको क्या यहाँ।
सोध्न के हो भनेर।
गाडीमा ल्याएको भैँसीहरू यहाँ राखेको क्या। त्यो भैँसी गाडीहरू हो यो। अब कहाँ पास हुन पाएन, पारा पाराले मर्छ नि त। सबैले राखेर गएर नम्बर दर्ता गराउन।
यहाँ गाडी गाडीमा लिएर आएको होइन। खै के हो गाडी मैले नि बुझिनँ। सबै भैँसीहरूलाई जम्मा गरेर आयो, नम्बर लेखेको के अरे भैँसीको शरीरमा। गाइस फाइनली हामी जगदीश ताल आइयो। यो पिङ हाल्दै रहेछ खेल्ने हौ, पिङ हाल्दै रहेछ खेल्ने हौ।
नाइ, तिमी खेल्ने हो?
ए खेल न हौ यहाँ पिङ यार, खेल तिमी खेल्दैनौ? ल सो गाइस हामी चाहिँ भर्खरै आइयो है दिदी घरमा।
मम्मी आज हामीसँग जान्छ घर उहाँ बग्गा
आउने बित्तिकै यहाँ चिया खान थाल्यौँ होइन। यहाँ चाहिँ भिडभाड छ आज पूजा, जहाँ गयो नि चिया भन्ने कुरा चाहिँ खानुपर्छ हामीले चाहिँ होइन, स्पेसल चिया हो। भान्जी यता नि यहाँ कक गरेको देखाएको छ, देखाऊ त खै कक।
कक्क देखाइदियो।
भान्जीले कक लेख्न थालेको, देखाउदेखि हामीलाई कक लेखेको देखाऊ खै, अरू खै भनिदेऊ के के लेखेको यो सुनाइदेऊ न।
काका
खै यो त कक होइन, यो प्लस हो।
पाला
अरू गाइस हामी चाहिँ यहाँ यसो रमाइलो गरिरहेको छौँ। ए मे हो अनि मेरा भान्जा भान्जीहरू यहाँ के कर रहे, पार्टी कर रहे। तिम्रो नाम के हो?
चापाउले
ल तिम्रो नाम, तिम्रो नाम, तिम्रो पहिला मुखको खाऊ अनि बोला। छिटो खाऊ, छिटो खाऊ, भ्याउ छिटो खाएर आम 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 गरेर भ्याउ न। यिनीहरू यहाँ खेलिरहन्। यहाँ पनि छ अर्को भाइ, यो भाइको नाम के हो? हेलो भाइ, कुछ त बोलो। गट्टु खोलेको भाइको नाम के हो त? हेलो हेलो गाइस, यो भाइको नाम के हो?
भुनिया।
मुनिया।
सो गाइज, पूजासुजा पनि सकिएको छ होइन। सो टिका देखिसक्नु होला, टिकाहरू देख्नुभएको, टिका नि मेटिसकेको रहेछ। त्यही हो, एकदम खानासाना खाइयो, खाना भन्नाले खिरसिर पुरीसुरी मस्त खाइयो होइन। पूजासुजा नि भयो सब, हजुरले अलिअलि फेरि हल्का फुल्का क्लिपहरू हेर्नुभयो होला होइन। सो यहाँको मौसम चाहिँ पानी पर्दा पर्दा जस्तो गऱ्यो होइन। अब हामी फर्किने भनेको यसै बारीतिर पुरा धानहरू फलिसकेको छ, यता चाहिँ पुरै हरियाली छ। मसँग ड्रोन भएको भए चाहिँ मैले ड्रोनको खतरा क्लिप हान्थेँ, के गर्ने मसँग ड्रोन छैन होइन। त्यो भएर ड्रोन उडाउन पाइनँ, नत्र बबाल उडाउनु हुन्थ्यो ड्रोन। ए गाइज, आजको भिडियो चाहिँ अब यतै अन्त्य गर्न पर्ला जस्तो लाग्छ होइन। त्यही गाइज, अब भोलिको भ्लगमा चाहिँ यस्तो बबाल हुन्छ। त्यहाँनिर बेला मैले त्यो जगदीश ताल पस्छु, त्यहाँ पसेर त्यहाँको बारेमा पनि भिडियोहरू बनाइदिनेवाला छु हजुरहरूको लागि होइन। त्यही हो, आशा गर्छु हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन अवश्य पनि नभुल्नु होला। भेटौँला फेरि नेक्स्ट भ्लगमा। See you, love you guys. So support चाहिँ गरिदिनुपर्छ है त गाइज।